दुईजना हस्पिटल लगेछ।
दुईजना हस्पिटल, दुईजनाको मृत्यु, एकजना यहीँ छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना इन्जर्ड जो पेसेन्ट रहेको थियो, त्यो पेसेन्टलाई निकाल्ने कार्य यहाँहरूलाई हामी दुई टाइम च्यानल साथै लोहागढ टाइम साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। हामी सब हामी देखाउन सक्दैनौँ, तर गाडीको अवस्था यहाँलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडेर देखाइरहेको छौँ। यस समयको अपडेट तीन घुम्ती जो रहेको छ
শনিবার সকালে দার্জিলিং থেকে পাঙ্খাবাড়ির রাস্তায় শিলিগুড়ি নামার পথে একটি ওয়াগনার গাড়ি দুর্ঘটনার কবলে পড়ে। জানা গেছে এই দুর্ঘটনায় মৃত্যু হয় দুজনের।
त्यो भइसकिएको छन् भने त्योमध्ये अहिले घडी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना जो इन्जर्ड रहेको थियो उहाँलाई यहाँबाट लगिरहेको छ, हस्पिटलतर्फ लगिरहेको छ भने कालीचौरा पुलिस प्रशासन पनि यहाँ आइसकिएको यहाँलाई हामी जानकारी गराउँछौँ। केही यहाँको मानिसहरू छ, उहाँसँग हामी केही कुराहरू जान्ने प्रयास गर्छौँ भने दुईजनाको घटनास्थलमा मृत्यु भइसकिएको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यस समयको अपडेट हामी लाइभमा विभिन्न लाइभमा जोडिएको छौँ। यस समयको अपडेट हामी यहाँलाई दुई टाइम च्यानल, लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। तीन घुम्तीबाट यहाँलाई हामी प्रत्यक्ष प्रसारण मेन रोडबाट सिधै नै तल खसेको यहाँलाई हामी सिधा रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। यस समयको अपडेट यहाँहरूलाई हामी विभिन्न च्यानल लाइभमा जोडिएका छौँ।
দার্জিলিং এ সড়ক দুর্ঘটনা।
सिधा
শনিবার সকালে দার্জিলিং থেকে পাঙ্খাবাড়ির রাস্তায় শিলিগুড়ি নামার পথে একটি ওয়াগনার গাড়ি দুর্ঘটনার কবলে পড়ে। জানা গেছে এই দুর্ঘটনায় মৃত্যু হয় দুজনের, আহত হন আরো তিনজন। গাড়িতে মোট পাঁচজন ছিলেন। আহত করণ ঠাকুর, তারক বিশ্বাস এবং রাজ দাসকে উত্তরবঙ্গ মেডিকেল কলেজ হাসপাতালে ভর্তি করা হয়। এই দুর্ঘটনায় মৃত্যু হয় রাজেশ পাসওয়ান এবং সুমিত সিংহের। দার্জিলিং থেকে শিলিগুড়ির নকশালবাড়ি যাচ্ছিল ওয়াগনার গাড়িটি। গাড়িটি নিয়ন্ত্রণ হারিয়ে পাঙ্খাবাড়ির রাস্তায় খাদে পড়ে যায়। খবর পেয়ে ঘটনাস্থলে পৌঁছয় পুলিশ। আশঙ্কাজনক অবস্থায় আহতদের নিয়ে যাওয়া হয় উত্তরবঙ্গ মেডিকেল কলেজ ও হাসপাতালে। সেখানে চিকিৎসক দুজনকে মৃত বলে ঘোষণা করে। মৃতরা হলেন নকশালবাড়ির বাসিন্দা, আহতরা হলেন রথখোলার বাসিন্দা রাজ দাস এবং তারক বিশ্বাস, কটিয়াজোতের বাসিন্দা করণ ঠাকুর।
बताइदिनुहोस्, बताइदिनुहोस्।
ना भन्ने चाहिँ हामीले पनि, म पनि तल गाउँको हो, म पनि गोदामधुराको हो।
हजुर
मैले पनि एउटा फोन मार्फत चाहिँ मलाई कसैले फोन गरेर चाहिँ म पनि आएको थिएँ है।
हजुर हजुर
म लगभग यहाँनिर 6:30मा आइपुगेको र मैले पहिला देख्दाखेरि चाहिँ एकजनाको चाहिँ घटनास्थलमा मृत्यु भएको छ भनेर यहाँ माथि उसको उहाँको डेड बडी छ है।
हजुर हजुर
अनि एकजना चाहिँ यहाँ इन्जुर्ड हुनुहुन्थ्यो, धेरै एकदम गम्भीर घाइते हुनुहुन्थ्यो।
हजुर
उहाँलाई चाहिँ हामीले यहाँको जङ्गली झारपातहरू लगाएर यसो अलिअलि त्यो ब्लडहरू रोकिदिने काम चाहिँ हामीले गऱ्यौँ है।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि सुकुन हस्पिटलमा दुईजना अलरेडी ट्रिटमेन्टको लागि लगिसकेको थियो।
हजुर
अनि त्यहाँबाट फेरि यहाँ हामीले यहाँ महेन्द्र छेत्री जो सिभ भोलिन्टियर हुनुहुन्छ उहाँलाई सोध्नु कतिजना छ भन्दाखेरि चाहिँ उहाँबाट चाहिँ 5जना भनेन, 5जना भनिसक्दाखेरि चाहिँ त्यहाँबाट फेरि हामीले यहाँ खोजी तलास गऱ्यौँ।
हजुर हजुर
खोजी तलास गर्दाखेरि चाहिँ फेरि एकजना भेट्यो जो चाहिँ न्याकै छ, लुगा यसो माथिको मात्रै एउटा सर्ट मात्रै छ, अरू डल्लै एकदमै ऊ नाङ्गै छ होइन।
हजुर हजुर हजुर
अहिले त्यो अब घोप्टो परिरहेको छ न भन्ने चाहिँ हामीले पनि, म पनि।
चाहन्छु। यस समयको।